यतिबेला वासिङटन स्थित व्हाइट हाउसको अति संवेदनशील सिचुएसन रुममा उच्च सैन्य कमान्डर, गुप्तचर प्रमुख र सुरक्षा सल्लाहकारहरूबीच इरानको सिङ्गो सैन्य तथा रणनीतिक क्षमतालाई ध्वस्त पार्ने अन्तिम युद्ध योजना बनाइरहँदा किन अमेरिकाले आफ्नै नागरिकहरूका लागि इमर्जेन्सी सेक्युरिटी अलर्ट जारी गर्नु पर्यो त? के अब इरान अमेरिका युद्ध सैन्य अखडाबाट उठेर नागरिक हमलाको अवस्थामा पुगेको हो, जसलाई रक्षाको ग्यारेन्टी मानेर खाडी राष्ट्रहरूले अमेरिकी सेनालाई अखडा बनाएका थिए, तिनै देशका नागरिकहरू आज किन अमेरिकी सेना देश निकाल भन्दै सडकमा उत्रिन थाले? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी व्हाइट हाउसको युद्ध रणनीति के असफल हुँदै गएको हो, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। यतिबेला व्हाइट हाउसको सिचुएसन रुममा उच्च सैन्य अधिकारी र सुरक्षा सल्लाहकारहरूबीच इरानको रणनीतिक तथा सैन्य क्षमतालाई ध्वस्त पार्ने उद्देश्यका साथ अन्तिम तयारी हुँदैछ। हालैका गुप्तचर प्रतिवेदन र सैन्य मूल्याङ्कनपछि अमेरिकाले आफ्नो रणनीतिलाई व्यापक बनाउँदै इरानको सीमाभित्रै रहेका महत्त्वपूर्ण पूर्वाधार र संवेदनशील सैन्य ठेगानाहरूमाझ सीधा तथा ठूला हवाई हमला गर्ने विकल्पहरूमाथि गम्भीर विचार गरिरहेको छ। यदि इरानले अमेरिकी दबावमा आफ्ना शर्तहरू नमाने, उसले सम्भावित आक्रमणका लागि इरानभित्रका केही प्रमुख र संवेदनशील स्थलहरूलाई प्राथमिकताका साथ निशानामा राखेको छ। पहिलो निशानाका रूपमा इरानका प्रमुख बिजुली संयन्त्रहरू रहेका छन्। यी ऊर्जा पूर्वाधारहरूमा बमबारी गरेर देशको राष्ट्रिय विद्युत प्रणालीलाई ठप्प पार्ने र इरानी शासनलाई आर्थिक तथा सामाजिक रूपमा पछाडि धकेल्ने रणनीति बनाइएको छ। यसैगरी दोस्रो र सबैभन्दा महत्त्वपूर्ण निशाना इरानका परमाणु ठेगानाहरू हुन्, जहाँ अत्यधिक सम्वर्धित युरेनियमका ठूला भण्डारहरू सुरक्षित राखिएका छन्। त्यसो त यो काम अमेरिकाले यो नवौं दिनको अवधिमा पूरा गर्दै अघि बढिरहेको छ, जसमा अमेरिकी वायुसेना र नौसैनिकले इरानभित्र रहेका तटीय निगरानी केन्द्रहरू, अत्याधुनिक एयर डिफेन्स प्रणालीहरू, क्षेप्यास्त्र डिपोहरू मात्र नभई दक्षिणी क्षेत्रका महत्त्वपूर्ण पूर्वाधारहरूमाथि व्यापक विनाश पुर्याएका छन्। इरानको हर्मोजगान प्रान्तस्थित बोन्जी पानी प्रशोधन संयन्त्र, केस्म टापुका रणनीतिक सुविधाहरू र बन्दर अब्बास जाने मुख्य राजमार्गका रणनीतिक पुलहरू एवं सुरुङहरू ध्वस्त पारिसकेको छ भने खुजेस्तान प्रान्तमा निर्माणाधीन दारखुबिन आणविक ऊर्जा केन्द्र क्षेत्रमा समेत अमेरिकी प्रहारले क्षति पुर्याएको छ। यसैगरी तेस्रो प्रमुख निशानाका रूपमा पिक्सेस माउन्टेनलाई राखिएको छ। अमेरिकी गुप्तचर निकायहरूका अनुसार यस दुर्गम पहाडी क्षेत्रभित्र इरानले गोप्य रूपमा आफ्नो ठूलो भूमिगत परमाणु सुविधा वा हतियार भण्डार गृह निर्माण गरिरहेको आशंका गरिएको छ, जुन हाल अमेरिकी सेनाको राडार र निगरानीमा छ। व्हाइट हाउसभित्र भइरहेको यो उच्चस्तरीय सैन्य मन्थन र तीव्र तयारीले अमेरिका अब इरान विरुद्ध केवल रक्षात्मक मात्र नभई पूर्ण रूपमा आक्रामक कारबाहीमा उत्रिन खोजेको प्रष्ट सङ्केत मिल्छ। अमेरिकाको रणनीतिक तयारी। पश्चिम एसियामा चर्किएको द्वन्द्व र तनावका बीच इजरायलभित्र अमेरिकी वायुसेनाको उपस्थिति र गतिविधि यतिबेला निकै तीव्र बनेको छ। इरान विरुद्ध सम्भावित लामो दूरीका सैन्य अभियानहरूलाई निरन्तरता दिनका लागि अमेरिकाले हावामै इन्धन भर्ने एयर टु एयर रिफ्युलिङ विमानहरूको तैनाथीलाई उच्च प्राथमिकतामा राखेको छ। हालको अवस्थालाई हेर्दा इजरायलका विभिन्न रणनीतिक स्थानहरूमा 60 भन्दा बढी अमेरिकी रिफ्युलिङ विमानहरू पहिल्यैदेखि तैनाथी अवस्थामा रहेका छन्, जसमध्ये करिब 30वटा विमान राजधानी तेल अभिभ नजिकै रहेको प्रमुख अन्तर्राष्ट्रिय प्रवेशद्वार बेन गुरियन अन्तर्राष्ट्रिय विमानस्थलमा राखिएका छन् भने बाँकी 30वटा विमान दक्षिणी इजरायलमा अवस्थित रेमन विमानस्थलमा तैनात छन्। पेन्टागनले आगामी दिनहरूमा थप दर्जनौं यस्ता विमानहरू इजरायल पठाउने तयारी गरिरहेको छ। यो व्यापक तैनाथीको मुख्य उद्देश्य युद्धको सुरुवाती चरणमा रहेको विशाल एयर सपोर्ट नेटवर्कलाई पुनः सोही क्षमता र स्तरमा स्थापित गर्नु हो, ताकि अमेरिकी लडाकु र बम्बर विमानहरूले बिना कुनै अवरोध निरन्तर उडान भरेर आफ्ना रणनीतिक मिसनहरू सञ्चालन गर्न सकुन्। पेन्टागनको योजना अनुसार नयाँ आउने थप विमानहरूलाई पनि बेन गुरियन अन्तर्राष्ट्रिय विमानस्थलमै राख्ने तयारी गरिएको छ। मध्यपूर्वका अन्य क्षेत्रीय एयरबेस वा सैनिक अड्डाहरू इरानी मिसाइल तथा ड्रोन आक्रमणको उच्च जोखिममा रहेकाले तुलनात्मक रूपमा सुरक्षित मानिएको बेन गुरियन विमानस्थललाई रोजिएको हो। तर अमेरिकी सेनाको यो विस्तार र विमानस्थलको प्रयोगले अहिले इजरायलको आन्तरिक राजनीतिमा भने नयाँ विवाद र तरङ्ग पैदा गरेको छ।
गर्मीको बिदाको समय सुरु भई व्यावसायिक नागरिक उडानहरू पुनः नियमित हुन थालेका बेला दर्जनौं विशाल अमेरिकी सैनिक विमानहरूले विमानस्थलको पार्किङ र रनवे ओगटेपछि सामान्य यात्री उडानहरू ठूलो मात्रामा प्रभावित र रद्द हुन पुगेका छन्। अब यहाँ प्रश्न उठ्छ, अमेरिकाले अन्तिम युद्धको तयारी स्वरूप इजरायलमा फाइटर जेट र रिफ्युलिङ जहाजहरू भित्र्याउँदै गर्दा किन इरानले नवौं दिनसम्म पनि लगातार केही खाडी देशसहित जोर्डनमा विशेष आक्रमण गरिरहेको छ त? अनि यो नवौं दिनमा किन इरानले एकपटक पनि इजरायलमाथि आक्रमण गरेको छैन त? इरानको जोर्डन केन्द्रित प्रहार। पश्चिम एसियामा जारी भीषण सङ्कट नवौं दिनमा प्रवेश गर्दा पश्चिम एसियामा दुईवटा बिल्कुलै फरक परिदृश्यहरू देखिएका छन्। एकातिर अमेरिकाले इरान विरुद्ध सम्भावित निर्णायक वा अन्तिम युद्धको पूर्व तयारी स्वरूप इजरायलका बेनगुरियन र रेमन जस्ता प्रमुख विमानस्थलहरूमा दर्जनौं लडाकु जेट र विशाल एयर टु एयर रिफ्युलिङ विमानहरू लगातार भित्र्याइरहेको छ भने अर्कोतिर इरानले नवौं दिनसम्म पनि जोर्डनमा रहेका अमेरिकी सैन्य अड्डाहरूमाथि बिना अवरोध निरन्तर ड्रोन र मिसाइल आक्रमण गरिरहेको छ। तर यही नवौं दिनमा इजरायली भूभागमा भने एक पटक पनि सोझै आक्रमण गरेको छैन। यो घटनाक्रम सामान्य सैन्य संयोग मात्र नभई दुवै पक्षको गहिरो भूराजनीतिक र रणनीतिक हिसाब किताबको परिणाम हो। इरानले नवौं दिनसम्म लगातार जोर्डनलाई निशाना बनाउनुको पछाडि मुख्य रणनीतिक कारण अमेरिकाको अग्रिम सुरक्षा घेरालाई ध्वस्त पार्नु हो। जोर्डनमा अमेरिकाको मुवफाक साल्ती एयरबेस सहित कैयौं महत्त्वपूर्ण सैन्य संरचनाहरू रहेका छन्, जहाँबाट अमेरिकी वायुसेनाले इजरायलतर्फ जाने मिसाइल र ड्रोनहरूलाई इजरायली भूमिमा पुग्नु अघि नै हावामा खसाल्न सक्छ। त्यसैले यतिबेला इरानले जोर्डनमा निरन्तर प्रहार गर्नुको मतलब नै इजरायल प्रवेश गर्ने मुख्य अमेरिकी राडार तथा वायु रक्षा प्रणालीलाई ध्वस्त बनाउनु हो, जसले गर्दा भविष्यमा हुने भीषण हमलामा इरानी क्षेप्यास्त्रहरू निर्बाध रूपमा इजरायली भूमिमा पुग्न सकुन्। त्यसो त नवौं दिनको आक्रमणमा इरानले इजरायलमाथि एउटा पनि आक्रमण नगर्नुको पछाडि रणनीतिक संयम र आक्रमणको दायरा नियन्त्रण गर्ने सिद्धान्तले काम गरेको छ। यो इरानको रणनीतिक योजना नै हो। यतिबेला इजरायललाई शान्त राखेर क्षेत्रीय अमेरिकी अड्डाहरूमा मात्र हमला गर्ने अमेरिकी सेनाको ध्यान र सैन्य स्रोत विभाजित गर्ने र अमेरिकाको मुख्य युद्ध योजनालाई सुस्त बनाउने इरानी रणनीति देखिन्छ। अमेरिकी प्रहार र इरानको जवाफ। पछिल्ला दिनहरूमा इरान र अमेरिकी हमलाहरू दिन प्रतिदिन झन्झन कडा बन्दै गइरहेका छन्। अमेरिकी आक्रमणको मुख्य निशाना इरानको रणनीतिक सहर बन्दर अब्बास नजिक रहेका कम्तीमा 7वटा प्रमुख पुलहरू बनेका छन्, जसलाई अमेरिकाले सफल बमबारी मार्फत पूर्ण रूपमा ध्वस्त पारिदिएको छ। बन्दर अब्बास क्षेत्र इरानको शक्तिशाली र राजनैतिक रूपमा प्रभावकारी सैन्य दस्ता इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सको मुख्य लजिस्टिक हब मानिन्छ। यही क्षेत्रबाट हर्मुज जलक्षेत्रमा तैनाथ इरानी सैन्य टोलीहरूलाई गोलाबारुद, इन्धन र अन्य आवश्यक सैन्य रसद सामग्रीहरू आपूर्ति गर्ने गरिन्थ्यो। अमेरिकाले यी पुलहरूलाई ध्वस्त पारेर पूर्ण रूपमा विच्छेद गर्ने र उनीहरूको रणनीतिक पकडलाई कमजोर बनाउने प्रयास गरेको छ। त्यसो त पछिल्लो समय अमेरिकी आक्रमणको जवाफमा इरानले पनि व्यापक जवाफी कारवाही सुरु गरेको छ। इरानी सैन्य कमान्ड तथा इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले दावी गरे अनुसार इरानले जोर्डनको मुवाफाक सल्ती र अकावा, इराकको हरिर र खालिफान, कुवेतको अली अल सलेम तथा बहराइनका रणनीतिक अमेरिकी अखडाहरूलाई पूर्ण रूपमा क्षत विक्षत बनाइदिएको दावी गरेको छ। यसैगरी पछिल्लो आक्रमणमा अमेरिकी वायुसेनाको मेरुदण्ड मानिने F-15E युद्धक विमानलाई पनि जोर्डनको आकाशमै खसालिएको दावी गरेको छ। कुवेतमा रहेको अलउदेद गोलाबारुद डिपो र प्याट्रियट राडार प्रणाली भस्म पारिएको तथा दर्जनौं अमेरिकी सैनिकहरूको ज्यान गएको इरानी पक्षले बताएको छ। अमेरिकी सेना विरुद्ध आक्रोश। इरान अमेरिका युद्धका कारण अनाहकमा साउदी अरेबिया, कुवेत, कतार र जोर्डन जस्ता छिमेकी मुलुकहरू युद्धको प्रत्यक्ष चपेटामा परेका छन्। यसको प्रत्यक्ष दुष्परिणामस्वरूप ती देशका स्थानीय नागरिकहरूमा यतिबेला अमेरिकाप्रति तीव्र आक्रोश उम्लिएको छ। विशेष गरी कुवेत र कतारमा ठूलो सङ्ख्यामा सर्वसाधारणहरू सडकमा उत्रिएर अमेरिकी सेना देश निकाल भन्ने आवाजहरू उठ्न थालेका छन्। स्थानीय जनताको मुख्य चिन्ता आफ्नो भूभागलाई अमेरिकाले सैन्य अखडाका रूपमा प्रयोग गर्न दिएकै कारण इरानी क्षेप्यास्त्र र ड्रोन आक्रमणको जोखिम आफ्नै टाउकोमाथि आइपर्यो भन्ने रहेको छ। यस जनआक्रोशले मध्यपूर्वका देशहरूमा अमेरिकी सैन्य उपस्थितिको औचित्यमाथि नै ठूलो राजनीतिक प्रश्नचिन्ह खडा गरिदिएको छ। केही दिन अघि इरानले खुल्ला र स्पष्ट शब्दमा यदि कुनै पनि अरब देशको भूमि वा आकाश प्रयोग गरेर इरानमाथि अमेरिकी हमला भयो भने त्यसको करेस्पोन्डिङ रेस्पोन्स अर्थात् सोही स्तरको भयानक जवाफी कारवाही ती अरब राष्ट्रहरूले समेत भोग्नु पर्नेछ भन्दै आगामी दिनमा त्यस्ता राष्ट्रहरूले आफ्ना नागरिकहरूलाई अमेरिकी सैन्य शिविर र अखडाहरूबाट तत्काल टाढा राख्न र देशका नागरिक सुरक्षा बललाई उच्च सतर्कतामा राख्न कडा आदेश दिएको थियो। इरानको यो चेतावनीले मध्यपूर्वी अरब देशहरू जस्तै कुवेत, कतार, बहराइन र संयुक्त अरब इमिरेट्स जस्ता राष्ट्रहरूमा निकै ठूलो डर त्रास फैलिएको छ। यतिबेला अमेरिकी सैन्य अधिकारीहरू, कूटनीतिज्ञहरू, सुरक्षा ठेकदारहरू र प्राविधिक कर्मचारीहरू बसोबास गर्दै आएका विभिन्न मुख्य सहरहरूका बहुराष्ट्रिय होटलहरू र निजी आवासहरू अब उच्च जोखिम मानिएका छन्, जहाँ इरानी हमलाका प्रयासहरू सुरु भइसकेका छन्। इरानी समर्थक समूहहरू तथा स्थानीय असन्तुष्ट तत्त्वहरूले अमेरिकी नागरिकहरूको बाक्लो उपस्थिति रहने होटलहरूमाथि आक्रमण गर्ने खतरा बढेपछि स्थिति अनियन्त्रित र अस्तव्यस्त बनेको छ। अमेरिकाले सुरु गरेको गैर जिम्मेवार युद्धका कारण अहिले उसका गैर सैन्य तथा सर्वसाधारण नागरिकहरू समेत जुनसुकै बेला निशानामा पर्न सक्ने जोखिम सिर्जना भएको छ। यस सुरक्षा खतरालाई ध्यानमा राख्दै होटलहरूमा रहेका अमेरिकी नागरिकहरू र कर्मचारीहरू भागाभागको स्थितिमा पुगेका छन्। यसरी एकातिर इरानको विनाशकारी क्षेप्यास्त्र प्रहार र अर्कातिर मध्यपूर्वी देशहरूभित्रै अमेरिकी नीति विरुद्ध उर्लिएको जनआक्रोशले अमेरिकालाई चौतर्फी घेराबन्दीमा पारिदिएको छ। यसअघि अमेरिकालाई सुरक्षाको ग्यारेन्टी मान्ने क्षेत्रीय साझेदार देशहरूमा पनि अहिले अमेरिकी उपस्थितिले गर्दा नै अशान्ति निम्तिएको भावना बलियो बन्दै गएको छ। आफ्ना सैनिकहरूको ज्यान जोखिममा पर्नुका साथै आफ्ना नागरिकहरू सुरक्षित भनिएका होटल तथा आवासहरूमा समेत आक्रमणको भयले थर्किने अवस्था आउनुले मध्यपूर्वमा अमेरिकी रणनीतिक प्रभाव र साख कुन हदसम्म खस्किसकेको छ भन्ने प्रश्न पार्छ। अमेरिकाको इमर्जेन्सी सेक्युरिटी अलर्ट। इरानद्वारा मध्यपूर्वभरि रहेका अमेरिकी सैन्य अखडाहरूमाथि गरिएको भीषण र विनाशकारी प्रहारपछि अमेरिकी प्रशासन गम्भीर सुरक्षा सङ्कट र अनिश्चितताको भुमरीमा फँसेको छ। जोर्डन, कुवेत र इराकमा तैनाथ अमेरिकी सैनिकहरूको ज्यान जानुका साथै F-15E लडाकु विमान र अत्याधुनिक प्याट्रियट राडार प्रणाली जस्ता बहुमूल्य सैन्य सामग्रीहरू नष्ट भएपछि वासिङटनमा व्यापक खैलाबैला मच्चिएको छ। इरानी हाइपरसोनिक क्षेप्यास्त्र तथा ड्रोन हमलाहरूलाई रोक्न आफ्ना अर्बौं डलरका सुरक्षा प्रणालीहरू असफल सिद्ध भएपछि अमेरिकी रक्षा मन्त्रालय र विदेश मन्त्रालयले आफ्ना नागरिक र सैन्य अधिकारीहरूको सुरक्षालाई लिएर अभूतपूर्व कदम चाल्नु परेको छ। स्थिति नियन्त्रण बाहिर जान थालेपछि अमेरिकी अधिकारीहरूले वर्तमान सुरक्षा वातावरणलाई अत्यन्तै जटिल र अप्रत्याशित रूपमा तनाव बढ्न सक्ने स्वीकार गर्दै विश्वभर रहेका आफ्ना नागरिकहरूका लागि तत्काल प्रभावकारी हुने गरी आपतकालीन सुरक्षा चेतावनी जारी गरेका छन्। यस वैश्विक सुरक्षा चेतावनीमा इरान तथा उसका समर्थक समूहहरूले मध्यपूर्वमा मात्र नभई विश्वका जुनसुकै कुनामा रहेका अमेरिकी हित, कूटनीतिक नियोग, सैन्य प्रतिष्ठान र गैर सैन्य नागरिकहरूलाई समेत निशाना बनाउन सक्ने गम्भीर आशंका व्यक्त गरिएको छ। विदेश मन्त्रालयले मध्यपूर्वी मुलुकहरू र जोखिमपूर्ण क्षेत्रहरूमा रहेका अमेरिकी नागरिकहरूलाई अनावश्यक यात्रा नगर्न, भिडभाडयुक्त स्थानहरूबाट टाढा रहन, सरकारी सुरक्षा निर्देशनहरूको कडाइका साथ पालना गर्न र सम्भव भए अति सुरक्षित स्थानहरूमा आश्रय लिन प्रष्ट निर्देशन दिएको छ। अमेरिकाले इरानका आधारभूत पूर्वाधारहरूमाथि लगातार 9 रातसम्म एकतर्फी हमला गरेर जुन सैन्य दम्भ देखाएको थियो, इरानले त्यसको प्रत्युत्तरमा गरेको सोही हमलाको राप अहिले स्वयं अमेरिकाका लागि प्रत्युत्पादक बन्न पुगेको छ। विश्वभर आपतकालीन अलर्ट जारी गर्नुपर्ने यो स्थितिले अमेरिकी कूटनीतिक तथा सैन्य इतिहासमा ठूलो धक्का पुर्याएको छ। आफूलाई विश्वको सर्वशक्तिमान राष्ट्र दावी गर्ने अमेरिकाले आज आफ्ना सैनिक र नागरिकहरूलाई आफ्नै देशका अखडा र दूतावासभित्र समेत सुरक्षा दिन नसकी भागाभाग र उच्च सतर्कताको स्थितिमा पुर्याएको छ। यस घटनाले अमेरिकाको युद्धप्रेमी नीतिले आफ्नै नागरिकहरूको जीवनलाई कसरी खतरामा धकेल्छ भन्ने यथार्थलाई उजागर गरेको छ। इरान विरुद्ध अन्तिम निर्णायक युद्धको तयारी भन्दै इजरायलमा लडाकु जेट र रिफ्युलिङ विमानहरू भित्र्याइरहँदा यता इरानले त्यसको जवाफमा सुरु गरेको बहुआयामिक युद्धले मध्यपूर्वलाई महाविनाशको संघारमा पुर्याएको छ। अमेरिकी सैन्य रणनीति इरानका परमाणु संरचना, बिजुली संयन्त्र र पूर्वाधार ध्वस्त पारेर उसलाई घुँडा टेकाउनेतर्फ लक्षित देखिए पनि इरानले अपनाएको जोर्डन केन्द्रित सुरक्षा घेरा भत्काउने दाउ र क्षेत्रीय अमेरिकी अखडाहरूमाथिको कठोर प्रहारले वासिङटनको हिसाब किताबलाई पूर्ण रूपमा अस्तव्यस्त बनाइदिएको छ। नवौं दिनसम्म आइपुग्दा यो द्वन्द्व केवल दुई देशबीचको सैन्य भिडन्तमा मात्र सीमित रहेन। आफ्नै क्षेत्रीय साझेदार र खाडी मुलुकहरूभित्र अमेरिका विरुद्ध उर्लिएको जनआक्रोश, आफ्नै नागरिक सुरक्षित भनिएका होटलहरूबाट भागाभाग हुनुपर्ने स्थिति र विश्वभर इमर्जेन्सी सेक्युरिटी अलर्ट जारी गर्नुपर्ने बाध्यताले अमेरिकी सैन्य दम्भ र सुपर पावर साखमाथि अहम प्रश्नचिन्ह खडा गरिदिएको छ। इजरायललाई शान्त राखेर अमेरिकी ध्यान र शक्तिलाई चौतर्फी विभाजन गराउने इरानी रणनीतिले तत्कालका लागि महाविनाशकारी सिधा युद्धलाई पछाडि त धकेलेको छ, तर युद्धको यो राप साम्य हुने कुनै आधार अझै देखिएको छैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।